जय मसीह सज्जनहरू, तपाईहरुको माझमा म पण्डित माधव उपाध्याय फेरि पनि आज एउटा नयाँ कोसेलीलाई लिएर आएको छु। एउटा नयाँ प्रस्तुति छ तपाईहरुको माझमा। येशू ख्रीष्टलाई हामी कसरी चिन्छौँ अनि परमेश्वरको वचनले येशू ख्रीष्टलाई कसरी प्रकट गरेको छ। येशू ख्रीष्टलाई विश्वास नगर्ने, जसलाई हामी अविश्वासी भन्न सक्छौँ, उहाँहरूको दृष्टिकोणमा येशू कस्तो हुनुहुन्छ र परमेश्वरको वचन बाइबलले येशू ख्रीष्टलाई मानिसहरूको माझमा कसरी प्रकट गरेको छ, यस विषय यो तथ्यलाई म तपाईहरुको माझमा लिएर आएको छु आज। सज्जनहरू, म कृतज्ञ छु तपाईहरुले मेरो भिडियोलाई निरन्तर हेरिरहनु भएको छ अनि मेरा भिडियोप्रति कमेन्ट गरिरहनु भएको छ। यसको अर्थ हो तपाईहरुले मेरो भिडियोलाई मन पराउँदै हुनुहुन्छ, यहाँबाट केही कुरो सिक्दै हुनुहुन्छ। मेरो उद्देश्य नै त्यही हो, तपाईहरुलाई परमेश्वरको आत्माद्वारा, आत्माले मद्वारा केही सिकाओस्। अनि सब्सक्राइबरहरूले मेरो भिडियोलाई मेरो युट्युब च्यानलमा धेरै सब्सक्राइब गरिरहनु भएको छ। म धेरै धेरै कृतज्ञ छु। यसको अर्थ हो तपाईहरू मेरो भिडियो मन पराएर हेरिरहनु भएको छ, अझै लगातार पाउने उद्देश्यमा म धेरै कृतज्ञ भएको छु। आज म तपाईको बीचमा लिएर आएको विषय म अब छिटै प्रस्तुत गर्नेछु। मेरा भिडियोहरू छोटा छोटा साना साना हुन्छन्, किनभने मेरो त्यो प्राविधिक कतिवटा कुराहरू चाहिँ लिमिट भएको कारणले, नेटको कुराहरू सबै कतिवटा कुराहरू चाहिँ लिमिट भएको कारणले म भिडियो लिमिट लिएर आउँछु। अनि यही लिमिट छोटो भिडियोलाई पनि कतिले पुरा हेरिरहनु भएको हुँदैन। हामीले यदि हेऱ्यौँ भने केही कुरा सिक्ने उद्देश्यले हेर्छौँ र हेर्दाखेरि पुरै हेरेको चाहिँ धेरै राम्रो हुन्छ। अच्छा, जे होस्, आज म तपाईँको बिचमा तुरुन्तै मेरो विषयलाई लिएर आउँदछु। येशू उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ? परमेश्वरको वचन पवित्र शास्त्र बाइबलले येशू ख्रीष्टलाई कसरी प्रस्तुत गरेको छ, यस विषयमा म तपाईँलाई प्रकट गर्नेछु अथवा भन्नेछु, सिकाउनेछु। उहाँ सर्वप्रधान राजा र सर्वप्रधान प्रभु हुनुहुन्छ। यो सत्य अकाट्य तथ्य कुरा हो। उहाँ सर्वप्रधान राजा अर्थात् सबै राजाहरूका पनि राजा उहाँ महाराजा हुनुहुन्छ अनि पृथ्वीमा भएका सबै प्रभुहरूका पनि महाप्रभु हुनुहुन्छ। उहाँ सर्वप्रधान प्रभु हुनुहुन्छ। यस कारणले येशू ख्रीष्टलाई परमेश्वरको वचन बाइबलले कसरी चिनाउँछ त, म तपाईँलाई यहाँ भन्दैछु। प्रकाशित वाक्य 19:13 पदमा तपाईँले पढ्नुभयो भने यहाँ गजबको कुरा पाउनुहुनेछ। याद गर्नुहोला, परमेश्वरको शब्द येशू ख्रीष्टलाई परमेश्वरले बोल्नुभएको शब्द भनिएको छ। येशू ख्रीष्टलाई परमेश्वरले मानिसलाई जे बोल्नुपर्ने थियो, जे बोल्न चाहनुहुन्थ्यो, उहाँले येशू ख्रीष्टद्वारा बोल्नुभएको छ। येशू ख्रीष्ट नै परमेश्वरको शब्द हुनुहुन्छ अथवा परमेश्वरको वचन हुनुहुन्छ। हिब्रूको पुस्तक तपाईँले 1 अध्यायको 1 देखि लिएर 3 पदसम्म तपाईँले पढ्नुभयो भने यो प्रष्ट हुनेछ तपाईँको लागि। त्यति मात्र नभएर यूहन्ना सुसमाचार 1 अध्यायको 1 देखि लिएर 14 पदसम्म पढ्नुभयो भने अझै स्पष्ट ऐना हुनेछ। यो वचन अनुसार कोही येशू तुल्य यस संसारमा छैन। संसारमा जस्तोसुकै गुरु, महात्मा, धर्मगुरु, अवतारी, अनेकौं अनेकौं किसिमका चमत्कारी मानिसहरू किन नहुन्, केवल स्त्री र पुरुषको संसर्गबाट उत्पन्न भएका मानिसहरू मात्रै हुन्। उनीहरू मर्ने, मृत्युको वशमा पर्ने मानिसहरू मात्रै हुन्। उहाँहरूबाट असल कुरा पाउने हामीले आशा नराखे पनि हुन्छ, किनभने येशू ख्रीष्ट बाहेक अर्को यस्तो कुनै पृथ्वीमा मानिसहरू जन्मेका छैनन्, जन्मिएनन्, जन्मनेवाला पनि छैनन्। येशू तुल्य यस्तो महान परमेश्वर अरू कोही छैन संसारमा, हुनेवाला पनि छैन। उहाँको निम्ति सर्वयुक्त नाउँ हो यो येशू नाउँ। अनि यो सर्वप्रधान राजा, सर्वप्रधान प्रभु भनेर लेखिएको छ उहाँको नाउँ।
यस कारणले येशू ख्रीष्ट मानव मस्तिष्कद्वारा प्रकल्पित कुनै पनि नाउँहरूभन्दा माथि सर्वोच्च नाउँ हो। मानिसले अनेकौँ नाउँ कल्पना गरेर बनाएको छ ईश्वरहरूको नाउँ, तर मानिसले बनाएको नाउँ हो। येशू ख्रीष्टको नाउँ उहाँ परमेश्वरले नै नियुक्त गरेर पठाउनु भएको, स्वर्गदूतलाई त्यो बाणी दिएर पठाउनु भयो, उनको नाउँ तिमीले येशू राख्नु भनेर। हरेक मानिस जातिको नाउँ मानिसले न्वारान गरेर राखे, तर येशू ख्रीष्टको नाउँ परमेश्वर आफैले राख्नुभयो। किनभने येशू ख्रीष्ट अभिषिक्त परमेश्वरद्वारा मानिसहरूको निम्ति अभिषिक्त गरेर पठाइएको परमेश्वरको थुमा, उहाँ बलिदानको पाठो हुनुहुन्छ। यो नाउँ हाम्रा परमेश्वरको सम्प्रभुत्वको द्योतक हो। हजुर, यो कुरा हजुरलाई स्पष्ट होस्। जुन नाउँको विषयमा म तपाईँलाई भन्दैछु, हाम्रा परमेश्वरको सम्प्रभुत्वको द्योतक हो। विश्व प्राय सबै मानिस र प्रभुलाई, विश्वले प्राय सबै मानिस र पशुलाई ईश्वर मानेर पूजा गरिरहेको छ। हजुरलाई यो कुरो सुन्दा गजब लाग्छ। यस विश्वमा, यो पृथ्वीमा मानव जातिले प्राय सबै राष्ट्रहरूले कि चाहिँ मानिसलाई पूजा गरिरहेको छ ईश्वर सम्झेर, कि चाहिँ पदार्थलाई पूजा गरिरहेको छ ईश्वर सम्झेर, कि चाहिँ पशुहरूलाई पूजा गरिरहेको छ ईश्वर सम्झेर। तर प्रभु येशू ख्रीष्टको प्रकाशले पृथ्वीमा सबै काल्पनिक शक्तिहरू निष्क्रिय भएर विलय हुनेछन्। यो एउटा द्योतक हो। सज्जन, यो कुरा हामीलाई प्रष्ट हुनुपर्छ। विजयको घोषणा, अब एउटा तपाईलाई अत्यन्तै गजबको कुरा र यो वास्तविक यथार्थ कुरा म तपाईँलाई भन्दैछु। यो विजयको घोषणा येशू ख्रीष्टले यस संसारमा आएर पापलाई परास्त गरेर गर्नुभएको छ। त्यही समयमै विजयको घोषणा भइसकेको थियो, जुन समयमा येशू ख्रीष्ट यस संसारमा मानिसलाई नाश गर्न होइन, मानिसलाई दण्ड दिन होइन, मानिसलाई त्यसको पाप अनुसार दण्ड दिएर नाश गर्न होइन। जसरी लेखिएको छ, स पापी नरके यान्ति, ती पापीहरूलाई नरकमा जान देऊ। तर नरकमा जान आँटेकाहरूलाई बचाउन र पापलाई, पापीलाई होइन, पापको शक्तिलाई नाश गर्न येशू ख्रीष्ट आउनुभयो। र जब येशू ख्रीष्ट यस धरतीमा ओर्ली आउनुभयो नि, त्यतिखेर मानिसहरू रमाए, पाप डरायो, पाप थरथर काम्यो, मानिसहरू रमाउँदै उफ्रने मौका पाए। सज्जनहरू हो, यो यस्तो गम्भीर कुरा छ। जब येशू ख्रीष्टले पापरूपी विनाशक शक्तिलाई नाश गर्नलाई कलवरीको क्रुसको बलिदानलाई उहाँले रोज्नुभयो, त्यो कलवरीको क्रुसमा गएर आफै स्वयं बलिदान हुनुभयो र पापको शक्ति, पापको खिल, पापको जड, पापको साङ्लो तोडिदिनु भयो, नष्ट गरिदिनु भयो। मृत्युलाई उहाँले आफ्नो विजयको शक्तिमा कैद गरिदिनु भयो। सज्जन, यो एउटा यस्तो रहस्यमय कुरा तपाईँलाई म आज भन्दैछु। पवित्र बाइबलमा ब्रह्माण्डको अस्तित्वदेखि संसारको आरम्भ तथा संसारको अन्तको सम्बन्धित सम्पूर्ण तथ्यहरूको उल्लेख पाइन्छ यस पवित्र शास्त्र बाइबलमा। जुन कुरो मैले धेरै ग्रन्थहरू पढेँ, यस्ता कुराहरू मैले कुनै काहीँ ग्रन्थहरूमा पाइनँ, जुन कुरा मैले पवित्र शास्त्र बाइबलमा पाएँ। मानव जातिको वर्णन, महत्त्व र मानव जातिको निम्ति परमेश्वरको अभिप्राय र परमेश्वर र मानिससँगको सङ्गति प्रकट गरेको छ यो पवित्र शास्त्र बाइबलले। सज्जन, तपाईँ र मेरो सिधा सम्पर्क सङ्गति परमेश्वरसँग यदि चाहनुहुन्छ, यो कुरो बुझ्न चाहनुहुन्छ भने परमेश्वरको दिव्य वचन बाइबल पढ्नुहोस्। परमेश्वरले तपाईँलाई कति वास्ता गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ, तपाईँको महत्त्व उहाँले कसरी जान्नुहुन्छ, कति गरेर राख्नुभएको छ, त्यो कुरो तपाईँले बुझ्नुहुनेछ।
सृष्टिको आरम्भदेखि जगतको अन्तसम्म पाप प्रवेश र पापको अन्तसम्म र पापको शक्तिको न्याय र दण्डसम्म बाइबलले उल्लेख गरेको छ। पापको दण्ड हुन्छ, पापलाई दण्ड दिइन्छ, पापीलाई होइन। पापको शक्ति अब येशू ख्रीष्टको अवतरण, येशू ख्रीष्टको बलिदान, येशू ख्रीष्टको पुनरुत्थानको शक्तिमा पापको शक्ति हाहाकार भएर भागेको छ, नष्ट भएको छ, चिच्याउँदै कहाली लाग्दो शब्दमा त्यो भागेको छ, निष्क्रिय भएको छ। यस कारणले हरेक पापीहरूले क्षमा पाउने मौका पाएका छन्। सज्जन, यस्तो अगम्य योजना परमेश्वरले आफू हृदयभित्र भएको परिकल्पना, उहाँको अभिप्राय येशू ख्रीष्टमा हालिदिनु भएर जसले परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गर्छ त्यसको जीवन अनन्त जीवनले आभूषित हुन्छ। त्यो हो सित्थैमा पाइने येशू ख्रीष्टले दिनुभएको जीवन। यसले गर्दाखेरि येशू तपाईको, मेरो, सारा संसारका सबै वर्गका मानिसहरूको जीवन हुनुहुन्छ। तपाईलाई र मलाई जीवन दिन येशूले आफ्नो जीवन दिनुभएको छ। चोर त चोर्न, मार्न र नाश गर्न भनेर आए संसारमा, तर येशू ख्रीष्ट प्रभु मानिसहरूलाई, सारा संसारका सबै वर्गका मानिसहरूलाई जीवन दिन, त्यो जीवन पनि प्रशस्तताको जीवन दिन आउनुभयो। सज्जन, यसले गर्दा यो जीवन येशूमा छ, यो जीवन सित्थैमा छ। यहाँ धेरै तपस्या दान पुण्य गरिरहनु पर्दैन। सित्थैमा पाइने जीवन, येशूद्वारा पाइने जीवन लिनुहोस्। आफ्नो जीवन, तपाईको आफ्नो जीवन धन्य तुल्याउनुहोस्। परमेश्वरको राज्य, आजै तपाई परमेश्वरको राज्यमा प्रवेश गरेको परमेश्वरको राज्यको नागरिक हुनुहुनेछ येशू ख्रीष्टको नाउँमा, उहाँको अपार प्रेम र अनुग्रहमा। किनभने लेखिएको छ, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो हो परमेश्वरको गम्भीर अभिप्राय मानव जातिप्रति। येशू नाउँमा हजुरहरू सबैलाई आशिष होस्। आजको भिडियोलाई तपाईले सेयर गर्नुहोस्, मनन गर्नुहोस् अनि अरूलाई पनि सेयर गर्नुहोस् र आशिषित हुनुहोस्। म पण्डित माधव उपाध्याय येशू नाउँमा हजुरहरू सबैलाई आशीर्वाद माग्दछु। संसारमा भइरहेको यो कोलाहल, डराउना त्रासदीका कुराहरूबाट प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई सुरक्षा, शान्ति मिलोस्।